यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरसर्ती हेर्दा देशको राजनीति राम्रै ढङ्गबाट अगाडि बढिरहेको छ। मानौ देशमा त्यस्तो कुनै ठुलो मुद्दा छैन कि जस्तो गरेर संसद भवनभित्र सांसदहरू नयाँ बन्दै गरेको संसद भवनमा मदिराको बार राख्नुपर्ने सुझाव दिइरहेका छन्। तर राष्ट्रको समस्या एकातिर त जनताको दुःख बढ्दै गइरहेको छ र देशको मुख्य थलो जहाँबाट नीति बन्छ, जुन नीतिले देश हाँक्ने कुरा तय हुन्छ, त्यहाँ जनताको मुद्दा प्रवेश गर्दैन, राष्ट्रको दुःखले स्थान पाउँदैन। आखिर यो कस्तो खालको राजनीतिक प्रवृत्ति हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपालको राजनीतिमा कलम चलाइरहने लेखक विश्लेषक नरेन्द्र जङ पिटरसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब देश र राष्ट्रको मुद्दा एकातर्फ छ, जनताको दुःख अर्कोतर्फ। संसद भवनभित्र सांसदहरू बन्दै गरेको संसद भवनमा मदिराको बार राख्नुपर्छ भन्ने सुझाव दिइरहेका छन्। यो खालको प्रवृत्तिलाई चाहिँ राजनीतिक कोणबाट हेर्दा कस्तो खालको प्रवृत्ति भनिन्छ, यहाँलाई के लाग्छ?
जब राजनीतिमा उत्तरदायित्वको प्रश्न खत्म हुन्छ, जब राजनीतिक पार्टीहरू विचार र सिद्धान्त आदर्शबाट च्युत हुन्छन्, त्यसपछि उनीहरू कसरी किन चाहिँ नेतृत्वमा भए भन्ने किसिमकै आफ्नो हैसियत र गरिमालाई नै बुझ्न सक्दैनन्। त्यसबेला यी प्रश्नहरू त्यहाँ आउँछन्। संसदको उपस्थिति, हाजिरी जनाउने अनि संसदमा भाग नलिने, विशेष महत्त्वका विषयहरू सदनमा कुरा नउठाउने, सदनलाई त प्रतिपक्षको हुन्छ, सरकार बहुमतको हुन्छ, त्यस चिजलाई साँच्चै नै जन संसदको रूपबाट जसरी व्यक्त गरिँदैन, त्यस्ता बेलामा यस्ता नौटङ्कीहरू सुन्दैखेरि लाज लाग्ने र घिन लाग्ने कुराहरू सदनमाहरू देखिन्छन् र कुराहरू बहसमा आउँछन्। त्यो हामीले अथवा रैतीबाट नागरिकमा नफेरिएको मतदाताले यी चरित्रहीन व्यक्तिहरूलाई पनि सांसदको रूपमा पठाएको त होइन भनेर यो क्वेसनहरू चाहिँ अगाडि आउँछ। यो तपाईँले जसरी सुरुवातमै भन्नुभयो नि, यो सुन्दैखेरि लाज लाग्ने मात्रै होइन, आक्रोश उठ्नुपर्ने हो आफ्ना जनप्रतिनिधिहरूमाथि। रैतीहरू आवाज उठाउँदैनन्, उनीहरूसँग प्रश्न हुँदैनन्।
होइन, महसुस त गर्न सक्छन् नि आवाज नउठाए भने। जस्तै नेपाली समाजले राजनीतिलाई सही ढङ्गले बुझ्न सकेन अथवा राजनीति गर्ने भनेको के हो भन्दाखेरि शक्ति प्राप्त गर्ने होइन, पैसो प्राप्त गर्ने र त्यसमा आफ्नो स्वार्थ अनुकूल त्यसलाई दुरुपयोग गर्नेलाई राजनीति भनिन्छ भन्ने चाहिँ बुझाइ समाजको छ। तर कुरो त त्यस्तो होइन। राजनीति कुनै ठेकेदारले गर्ने होइन, राजनीति कुनै विज्ञले गर्ने होइन, राजनीति कुनै राजनीति शास्त्रीले गर्ने होइन, जनताको प्रतिनिधिले गर्ने, जसले जनताको दुःखलाई महसुस गर्न सकोस्, संवेदनशील ढङ्गले ग्रहण गरेर त्यसलाई उठान गर्न सकोस् र उठान गरिसकेपछि त्यसलाई सम्बोधन गर्नका निमित्त विज्ञलाई हायर गर्न सकिन्छ, राजनीति शास्त्रीलाई खोजेर ल्याएर सल्लाह लिन सकिन्छ। तर यहाँ त राजनीति शास्त्रीले राजनीति गर्ने, डाक्टरले राजनीति गर्ने, इन्जिनियरले, उसले त काम गर्ने हो नि, डाक्टरी पेसा गर्ने हो नि। हाम्रो राजनीतिको मूल प्रवृत्ति बिग्रिएन। हाम्रो समाजले राजनीतिलाई सही ढङ्गले बुझ्न सक्न नसकेको कुरो स्पष्ट छैन।
होइन, समाजले बुझेको हो, नत्र भने यत्र यत्र ठुला ठुला परिवर्तनहरू देशमा कसरी हुन सक्छ? इतिहासकै परिवर्तनका वाहकहरू 62-63 को आन्दोलनले त सरकार मात्रै फेरेन, सत्ताका चरित्रहरू नै फेर्यो, सोचमा फेर्यो, निर्वाचन प्रणालीलाई फेर्यो, संविधानका मूल मर्महरूलाई पनि फेर्यो। त्यस अनुसारको जुन मर्मका साथमा 62-63 उठाएको महत्वाकांक्षा, जागृति र संवेदनालाई संविधानले एड्रेस पनि गर्ने प्रयत्न गर्यो। कतिपय चिज समानुपातिक निर्वाचन प्रणाली, धर्मनिरपेक्ष राष्ट्र, सङ्घात्मक अवस्था, यी सबै चिज
त्यतिखेर त्यो जनताको माग थियो भन्ने प्रश्न एकातर्फ छ, अर्कोतर्फ त्यतिखेर ती मागहरू जनताका थिए भन्ने कुरो छ, सडकका थिए भन्ने छ।
होइन, अनि होइन यी चिज
अर्कोतर्फ तपाईँले भने जस्तो त्यो उपलब्धिलाई संस्थागत गर्नलाई अथवा कार्यान्वयन गर्नका निमित्त हामीले कस्ता पात्रहरू पठायौँ? जो समानुपातिको विषय उठान गरेर राजनीतिको भर्याङ चढाएको छ उसले आफ्नै दलभित्र समानुपातिको अभ्यास गर्दैन।
गर्दैन, होइन न।
जो ठुलो लोकतन्त्रको दोहाई दिन्छ ऊ आफै लोकतान्त्रिक पद्धति र संस्कारको लागि कार्यान्वयनमा ल्याउँदैन। हामीले पात्रहरू कस्तो चयन गऱ्यौँ?
एउटा म तपाईँलाई प्रसङ्ग सुनाउँछु, सम्भवतः तपाईँ कहाँ मैले कहिले बोलेँ पनि कि जस्तो लाग्छ। संविधान घोषणा हुनुको एक दिन अगाडि भारतीय संविधानका निर्माता, संविधान सभाका संविधान मस्यौदा समितिका प्रमुख डाक्टर भीमराव अम्बेडकरले पत्रकारको प्रश्नको उत्तर दिनुभएको थियो 25 जनवरीमा। त्यो के प्रश्न थियो भनेदेखि संविधान कस्तो बन्यो? त्यसबेला उहाँले मिठो जवाफ दिनुभएको अहिले पनि मलाई लाग्छ। संविधान त उत्कृष्ट बन्यो, संविधानलाई प्रयोग गर्ने नेताहरू कस्ता चरित्रका पुग्छन् त्यसै अनुसारको संविधान हुन्छ। त अब हामीले अहिले संविधान सभामा समानुपातिकको रूपबाट एउटा चाकरबाजहरूलाई पठायौँ या त समानुपातिक निर्वाचन प्रणालीबाट कसै गरी आफन्तलाई घुसाउनको लागि हामी पठायौँ। बिहा एउटा जातिसँग गरिएको छ, एउटा थरीसँग गरिएको छ, एउटा क्लस्टरसँग गरिएको छ, ऊ मान्छे अलग हुन्छ, तर पनि त्यो मान्छे आफन्त छ भनेदेखि अगाडि लिएर जान्छ, सदनमा आउँछ।
होइन, अब यहाँ देखियो नि त, कसैले श्रीमानको थर लिएर सांसद पद ओगटे पनि देखियो, कसैले माइतीको थर लिएर सांसद पद ओगटे पनि देखियो नि त।
ए यस्ता यी देखियो देखियो देखियो।
त्यो विकृतिको चरम
त्यो विकृतिको जरो के छ भने जुन स्पिडका साथमा, जुन आदर्शका साथमा तपाईँले संविधान निर्माण गर्नुभयो, अभ्यास गर्नेको बेलामा तपाईँसँग पुरानै कल्चर चाहिँ अगाडि आयो।
हो।
एउटा कस्तो हुँदो रहेछ भने हामीहरूले नेचर, कल्चर, सिग्नेचर चाहिँ तिनवटा चिज फेर्नलाई अत्यन्तै गाह्रो पर्दो रहेछ। हामी जुन एउटा राजनीतिक संस्कारबाट, उत्पादनको अवस्थाबाट, कल्चरको अवस्थाबाट हामीहरू आयौँ, विचार त हामीले तत्कालीन फेर्यौँ, तर संस्कार चाहिँ हामीले के छ भने फेरि राजा रजौटाकै लिएर गयौँ। सबै पार्टीका मूल नेतृत्वहरू रजौटाकै हैसियतमा गएका छन्, उनीहरू कुनै पनि फेरिँदैनन्। फेरि नफेरिने मात्रै होइन, देशैको अवस्था के रह्यो भन्नुहुन्छ भने मलाई धेरै साथीहरूले राख्नुहुन्छ, मिडियाकर्मी साथीहरूले राख्नुहुन्छ, देशको अहिलेको अवस्था के हो भने राजकीय अवस्था नै क्लेप्टोक्रेसी छ अथवा भ्रष्टतन्त्रहरूको छ, चोरतन्त्र छ।
चोरतन्त्र
यो चोरतन्त्रले के गर्छ भनेदेखि आफू मात्रै भ्रष्ट हुँदैन, भ्रष्ट पार्नुपर्ने अरूलाई पनि स्थिति हुन्छ।
होइन। अब यो सुन्नुहोस् न, तन्त्रलाई दोष दिने पद्धतिलाई आरोप लगाएर पनि मुक्ति मिल्दो रहेनछ। किनभने समस्या समाधान केन्द्रित बहस गर्ने हो भने हामीले राजनीति गर्नेहरू कस्ता खालका छन् भनेर समाजमा सरसर्ती हेर्ने हो भने जो आफ्नो स्वार्थ केन्द्रित गरेर व्यवहार गर्नेहरू छन् उनीहरू बढी राजनीतिमा छन्।
होइन
यसको मूल प्रवृत्ति त्यही हो होइन। पूर्वीय दर्शनका विद्वानदेखि पश्चिमा दर्शनको पनि कुरा हेर्ने हो भने राजनीति त्यो व्यक्तिले गर्ने हो जो चाहिँ जनताप्रति, राष्ट्रप्रति भित्रैबाट संवेदनशील हुन्छ। उदाहरणका निमित्त जो जनताको दुःखमा राति सुत्न सक्दैन, निदाउन सक्दैन, त्यो व्यक्तिले राजनीति गर्नुपर्छ, तब नै ऊ त्यो समस्या समाधान गर्नलाई केन्द्रित हुन्छ।
होइन, तपाईँको विषय त अत्यन्तै
अब यो संवेदनशीलता हराएको धोकेबाज, छल कपट गर्ने विश्वासघातीहरूले राजनीति सम्हालेपछि आउने परिणाम त जुनसुकै तन्त्रमा पनि यही हो।
होइन, तपाईँले के छ भने नेताहरूको चरित्रहरूको विकासहरूमा आदर्श र सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। कुन विषयलाई तपाईँले लिएर जाने? नेता बन्नुको बदलामा किन ऊ व्यापारी बनेन त, किन उद्योगपति बनेन त, किन मान्छे कहाँदेखि अरू अरू विषयमा किन गएन त भन्दाखेरि उसँग आदर्श भएर तब न राजनीतिमा आयो। जब राजनीतिमा आदर्शै सकिएपछि, सिद्धान्त नै सकिएपछि त्यस्तै किसिमको नेतृत्व जुन चयन भयो त्यसबाट हुने किसिमको अपेक्षा यस्तै किसिमको हुन्छ। सुन्तलाको बोटमा त कागती त फल्दैन। यो स्थितिको लागि हामी कति मतदाताहरू, कति हामी जनताहरू रैतीबाट जनतामा आउन सकेका छौँ र भिडका साथमा जान सक्दैनौँ, त्यसैका आधार
त्यही त, त्यो भनेको के हो भने त्यो छान्ने भन्छौँ नि, आयो विभिन्न जान्नेलाई छान्ने, अथवा ठुलो उसले अगाडि डाक्टर झुन्डिया छ, पिएचडी गरेको छ, त्यसलाई छान्नुपर्छ, डाक्टर साहब हो, अथवा ऊ चिकित्सक हो, अथवा ऊ खतरा बोल्छ। यो ढङ्गबाट नेता छान्ने जुन खालको शैली र प्रवृत्ति छ, त्रुटि त्यहीँनिर छ क्या। नेता को हुनुपर्छ? नेता जनताप्रति संवेदनशील हुनुपर्छ, नेता इमान्दार हुनुपर्छ, उसको व्यवहारले देखिन्छ नि त। त्यो त समाजमा छैन।
होइन, मैले तपाईँलाई यसभन्दा पहिला फेरि आफैले भनेको कुरालाई दोहोऱ्याउँछु। जब सिद्धान्त र आदर्श जब मानिससँग सकिन्छ त्यस बेला नेताहरू र जनताहरू अथवा मतदाताहरू पनि किन त राजनीति गर्ने त? हिजोका दिन के हुन्थ्यो भने आदर्श र समाजसेवाको लागि राजनीति गरिने भन्ने किसिमको थियो। अहिले नयाँ न्यारेटिभ के तयार गरिँदैछ भने हामी कोही भिखमङ्गा र जोगी बन्नलाई राजनीति गर्न गएका होइनौँ भन्ने किसिमको मान्यता, यो न्यारेटिभ लाई स्थापना गर्न गइरहेको छ।
बन्दैछ,
दोस्रो कुरा के भने कि चुनाव यति महँगो भएको छ, पहिलो कुरा टिकटै पाउनलाई योग्यले टिकट पाउने कि नपाउने भन्ने किसिमको चिज छ। दोस्रोमा के छ भनेदेखि जब तपाईँ टिकटै लिएर तपाईँ चुनावमा जानुहुन्छ, ऊ करोडदेखि माथिकै खर्चहरू गरे हुन्छ। जब उसले त्यहाँ त्यसरी खर्च गरेको छ भने ऊ आफैलाई भ्रष्ट हुनलाई बाध्यात्मक अवस्था छ, किनभने नत्र लगानी कसैले पनि जहाँ लगानी लगाएको छ त्यसलाई उठाउनु पर्ने स्थिति छ। त्यो स्थितिमा एउटा आदर्श नेतृत्वको कल्पना गर्ने भनेको त स्यालको सिङको खोज्ने जस्तो भइसक्यो। अब क्वेसनहरू उठ्यो, स्वयं नेतृत्वहरूको राजनीतिक पार्टीहरूको गलत क्रियाकलापले गर्दाखेरि के परिवर्तनहरूवादी संस्थाहरू नै के गलत त थिएनन्? आज काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, थारूवादी सबै पार्टीहरूको पनि बोर्ड निकालिदिनुहोस्, साइनबोर्ड निकालिदिनुहोस् पार्टीको तर्फबाट हो, अनि व्यवहार निकालिदिनुहोस्।
सबै उस्तै छन्। ल केही
तपाईँ स्थानीय प्रशासनका बिचमा तपाईँ जब जानुहुन्छ नि, सिंहदरबार त गाउँ गाउँमा पठाइयो भनियो, तर सिंहदरबारको गलत प्रवृत्तिहरू जो छ नि, भ्रष्टाचार त अहिले गाउँ गाउँमा चाहिँ पुग्यो।
त्यही हो। अब
त्यसो हुँदाखेरि मूल कुरा हामीले सिद्धान्त र आदर्शप्रति क्वेसन जबसम्म उठाउँदैनौँ, एकजना व्यक्तिहरू बिग्रिनु कुनै पनि ठुलो कुरा होइन, एउटा सामान्य मान्छे बिग्रिनु कुरा होइन।
यहाँले भन्दै गर्दा
जब जुन देशमा नेतृत्व बिग्रिन्छ, राजनीतिक पार्टी बिग्रिन्छ, र प्रोफेसरहरू बिग्रिन्छन्, युनिभर्सिटीहरू बिर्सिन्छ, मिडिया बिग्रिन्छ, त्यस बेला मानिसहरूले किन र कसरी भन्ने किसिमको कुरा हुँदैन। 62-63 को आन्दोलन किन भएको थियो, यसले के दियो र व्यवहारमा भन्ने किसिमका कुराहरू आउन थाल्छन्।
ल अब अहिलेको राजनीतिक परिदृश्यहरू हेरौँ न, त्यसले थुप्रै प्रवृत्तिहरूलाई सङ्केत गरिराखेको छ। राजनीतिक परिदृश्यले के भनिराखेको छ? कसैलाई समीकरण जोगाउनका निमित्त जुनसुकै नैतिकताको हद अनैतिकतामा पुग्न पनि राजी छ हो, एउटै शर्त छ, समीकरण जोगिनु पर्यो।
तपाईँ
कसैलाई व्यक्तिगत समस्या नै समाधान गर्नका निमित्त राजनीतिमा लागेको हो जस्तो गरेर ठुलो अपेक्षा लिएको दलको ठुलै मान्छे कुन बाटो हिँडिरहेको छ उसलाई पनि पत्तो छैन अहिले। जनताको समस्या कता हो, राष्ट्रका मुद्दा कता हो, संसद भवनभित्र संसदमा नयाँ नयाँ संसद भवनमा मदिराको बार राख्नुपर्छ भन्ने खालका छलफलहरू चल्ने गर्छन्, कुराहरू आउने गर्छन्।
यसमा दुईटा तर्क राखौँ होइन, म तपाईँलाई अब तपाईँको यो प्रश्नलाई तीन भागमा लिएर हेर्छु।
देशमा कुनै मुद्दा छैन, जनताका कुनै दुःख छैनन्, सब समाधान भए।
पहिलो भाग चाहिँ यो गठबन्धन सरकारको अवस्था कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने म एउटा इजरायलको उदाहरण दिन्छु। इजरायलमा संसदमा 120 सदस्य हुन्छ, 61 सदस्यले सरकार बनाउँछ। त्यहाँ 11 सदस्य भएको उग्र यहुदीवादी पार्टी जो छ त्यसले गर्दाखेरि अहिले युद्धमा इजरायललाई लिएर गएको छ। उसलाई मात्रै त्यो गठबन्धन सरकारलाई जोगाउनलाई नै प्रधानमन्त्रीले जति भनिराखेको छ नि, सत्ताले भनिरहेको छ, त्यो सानो दलले भन्या पनि राष्ट्रको चिजहरू आइरहेछ। दोस्रो कुरा इजरायलकै विषयमा भनौँ, प्रधानमन्त्रीले कानुनी उपचारबाट बच्नको लागि, भ्रष्टाचारबाट बच्नको लागि उनलाई कसै गरी पनि सत्ता चाहिएको छ। ठ्याक्कै तरिकाले तपाईँ यहाँ लिएर आउनुहोस्। साना दलले बार्गेनिङ गरेर गठबन्धनलाई चलाइरहेका छन्। उनीहरूका जति जति जे जे गल्ती कमी कमजोरी छ त्यसलाई लुकाउनु परिरहेको छ, त्यसलाई संरक्षण गर्नु परिरहेको छ, नत्र भने सरकार टिक्नेवाला छैन। अनि किन सरकार चाहिएको छ त भन्दाखेरि आफ्ना गल्ती कमजोरी र अपराधहरू फाइलमा दबिएर बसिरहेका घटनाहरू बाहिर आउलान् कि भन्ने किसिमका चिजहरूले यसलाई सरकार नै चाहिएको छ। तेस्रो कुरा, प्रतिपक्षी दल त स्वयं एउटा के हुन्छ भन्नुहुन्छ भने सरकार हो, ऊ कमिङ सरकार त हो नि, ऊ कति क्लियर छ त, कति आदर्शमा छ त, उसमाथि क्वेसनहरू छन् कि छैनन्, क्वेसन उठाउन सक्ने शक्ति त्यसैलाई मात्रै हुन्छ जससँग तपाईँसँग नैतिकताको अधिकार, नैतिक शक्ति हुन्छ नि, त्यसपछि आउँछ। त्यस पछाडि मात्रै जनतासँग कार्यकर्तासँग के भने पछाडि लाग्नुपर्ने एउटा बाध्यता छ, किनभने विकल्प देखिरहेको छैन, विकल्प खोजेको छ, विकल्प देखिरहेको छैन। यो स्थितिमा ऊ पछाडि हट्न चाहिरहेको छैन, यथास्थितिमा बस्न चाहिरहेको छैन, अग्रगमनको नेतृत्व गर्ने शक्तिहरूको यो हविगत देखिरहेको छ। यसको बीचमा नेपाली राजनीति अहिले गएको छ, जसको परिणाम त तपाईँ हामीले त के देख्न चाह्यौँ भने यस्तो विभत्सता कुरा पनि संसदहरूले सदनमा यो बारहरू रक्सीको भट्टी पनि सदनमा हुनु पर्दछ भन्ने जुन आवाजहरू आउँछन् नि, योभन्दा निर्लज्जता संसारमा कहीँ छैन। मलाई त थाहा छैन संसारको पार्लियामेन्ट्री हाउसमा त्यस्तो किसिमको होइन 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 कफी हाउस
हुन्छ अरे भन्ने कुरो आज लन्डनमा थियो, त्यहाँ थियो, पर्यटन विकास हुन्छ, सोसलाइजेसन हुन्छ, तर हाम्रो संस्कार त रक्सी संस्कार होइन नि त, हाम्रो मदिराको संस्कार त होइन।
हामीहरूसँग
मूल संस्कार केही भए पनि हाम्रो संस्कार के हो त्यसलाई प्रतिबिम्बित गर्ने खालको गरौँ।
होइन, छैन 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 होइन, लिन्छन्, निजी व्यक्तिगत कुराहरू हुन्छ होइन
होइन, मेरो विषय चाहिँ देशको मुद्दातर्फ संसद केन्द्रित हुनु, संसद भवन केन्द्रित भइदिए हुन्थ्यो, अथवा त्यहाँभित्रका बोल्ने मान्छेहरू सांसदहरू देशको मुद्दातर्फ केन्द्रित भइदिए हुन्थ्यो, राष्ट्रका समस्यातर्फ केन्द्रित भइदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा। राजनीतिले गर्नु पनि त्यही नै हो नि।
होइन।
त्यो किन हुन सकेन? हाम्रो राष्ट्रको, देशको जनताको समस्या केन्द्रित राजनीति नै हामीले बनाउन सकेनौँ।
तपाईँ हाम्रा आशा र अपेक्षा नै हामीले चाहना गरे जस्तै तरिकाले त्यो पात्र र प्रवृत्तिबाट हामीले सबै चिजहरू पाउन सक्दैनौँ। जबकि सत्ताको विषयमा फेरि ऐना अस्ति ऐनै राखेको शब्द क्लेप्टोक्रेसी, जस्तो कि तपाईँले भ्रष्टतन्त्र अथवा चोरतन्त्रको नाम दिनुभयो, जब त्यो नै चरित्रहरूका साथमा आइरहेको छ,
यो चरित्र कसरी बन्यो प्रश्न यहाँनिर हो। चोरतन्त्र हाम्रो चरित्र, राजनीतिको चरित्र कसरी बन्न पुग्यो? हाम्रो संस्कार त्यो थियो।
आदर्शको ध्वस्त भइसकेपछि, आदर्शको ध्वस्त
हाम्रो समाजको संस्कार त राजनीतिमा प्रतिबिम्बित हुने हो भने त समाजको संस्कार त चोरतन्त्र होइन, समाजको संस्कार त
होइन, आदर्शको ध्वस्तता भएपछि आफ्नो भविष्यको विषयमा जब मानिसहरूले चिन्ता गर्न चाहिँ कहाँ थाल्दछ भने आदर्शमा भन्दाखेरि आर्थिक सुरक्षामा जान्छ। तर दुईटा कुरा के बुझ्दैन भने रूप, धन र शक्ति भनेको अत्यन्तै ठुलो चञ्चल हुन्छ, त्यो कसैका हातमा पनि कन्ट्रोलमा आउँदैन, रहँदैन।
सधैँ रहँदैन।
त्यो कुरा चाहिँ नेतृत्वहरूले बुझ्न नसक्नु र पार्टीको भित्रमा पार्टी नभइकन त्यो एउटा अनुमोदक संस्थामा फेरिनु, त्यहाँभित्रबाट पनि आउन सक्ने स्थिति भएन र प्रमुख नेतृत्वलाई क्वेसनहरू उठाएपछि मेरो सम्भावना खतम हुन सक्छ भन्ने कार्यकर्तामा सोच पैदा भइसकेपछि लम्पट र तिग्रे र पाखुरे कार्यकर्ताहरूको बलहरू हुनु, जसको परिणाम चाहिँ के हुन्छ भने अब पार्टी मैमत्त हुन्छ, नेता मैमत्त हुन्छन् र मैले जे गर्दाखेरि पनि हुनसक्छ, वान म्यान पार्टी हुन्छ। अहिले सबै किसिमका पार्टीहरूका मूल नेतृत्वले भनेका कुरा काट्न सक्ने कार्यकर्ता के हुन्छन् त? सबैलाई भीम रावलको समस्या देखिराखेका छन्। जब यदि प्रश्न मैले उठाएँ भने त म भीम रावल बनाउँला, काङ्ग्रेसका बिचमा भीम रावल बन्लान्, माओवादीमा बन्लान्, एमालेमा त बनेकै छन् भीम रावलहरू। त्यस्तै अरू अलिकति हुने बित्तिकै फोरमहरू जस्ता तरिकाले फुट्नुपर्ने हुन्छ। श्रीमान र श्रीमतीको झगडाले म चाहिँ गर्दाखेरि नयाँ शक्तिको रूपमा कान्छो उदाएको शक्तिहरू टुट्नुपर्छ। यस्ता बेला
यस्तो दल किन चाहियो क्या यो समाजलाई? यस्ता दल किन चाहियो? यो देशलाई यस्ता दलहरू किन चाहियो?
होइन, तर यति भन्दा भन्दै पनि सबै किसिमको छिनोफानो गर्ने केन्द्रीय पक्ष भनेर त राजनीति नै हो।
हो, तर त्यस्तो विकृतमय राजनीतिले त सही छिनोफानो गर्दैन।
अनि अर्को कुरा होइन, सही मानिसहरूले राजनीतिलाई यो गलत मानिसहरूका हातमा गयो, राजनीति भनेको गलत चिज हो भनेर जुन भाष्य तयार भयो नि, तब राम्रा मान्छेहरू राजनीतिबाट टाढा रहे।
यो त राजनीति नै होइन नि। अहिले जे भइराखेको छ यो राजनीति होइन।
होइन, त्यहाँ चाहिँ हस्तक्षेप गर्न सक्ने अवस्थामा रहेनन्।
अहिले जे भइराखेको छ यो लाज नीति हो, यो अपराध नीति हो, यो राजनीति होइन। राजनीति यस्तो भ्रष्ट हुँदैन, राजनीति यस्तो विकृतमय हुँदैन।
होइन, त्यो त्यो
राजनीति भने त त्यो हो, जनताका प्रतिनिधि गएर जनताका समस्या संवेदनशील ढङ्गबाट समाधान गर्न प्रयास, निरन्तर प्रयास गर्ने, त्यही हो राजनीति भनेको।
होइन होइन, हुनुपर्ने चिज त्यो हो, तर भइरहेको छैन।
सपाट बुझाइ यही हो, त्यही हो, त्यही हो। यसलाई कहाँ राजनीति भन्न मिल्छ त नि? यो त अपराध नीति हो। यो
होइन, अपराध नीतिलाई अपराध नीति हो भन्ने किसिमको राजनीतिक पार्टीभित्रका कार्यकर्ताहरूले, नेतृत्व पङ्क्तिहरूले मौनता बस्नु र त्यसलाई सहमति दिनु होइन।
नबसे बाँच्नु छ नि त ती जीवलाई, ती जीव, ती परजीवी त्यहीँबाट बाँचेको छ भने आफ्नै ज्यानलाई घात हुने काम किन गर्छ?
अनि त्यता जनता होइन होइन होइन, त्यसपछि त निर्वाचन गर्ने एउटा ठुलो शक्ति जनमत हो, जनमत पनि एउटा दोषी छ।
प्रश्न किन गर्छ? आलोचना किन गर्छ?
त्यसपछि अहिले हाम्रा न्यायालयहरू क्वेसन चिन्हहरूमा छन् अथवा अन्य प्रशासनहरूप्रति कसैमाथि विश्वास भइरहेको छैन। यो भ्याकुम जो छ नि, मैले बारम्बार फेरि तपाईँकै प्रश्नहरूलाई ल्याएँ, तपाईँले व्यक्ति र उसलाई मात्रै केन्द्रित गरेर सोधिराख्नु भएको छ। यो भिडको मनोविज्ञान जुन तयार गरिराखेको छ, पख्नुहोस्
मैले व्यक्ति मात्रै होइन, हाम्रो सामाजिक संस्कार।
न, यसलाई आदर्श र सिद्धान्तको ध्वस्त हुँदाखेरि आउने किसिमको परिणाम जो छ नि, भन्नु गर्नु देखिनु र बोल्नुको बिचको फरक जो छ त्यो अहिले पार्लियामेन्टमा देखिया छ। पार्लियामेन्टमा कतिजना मान्छे कोरम पुग्छ? तपाईँ भन्नुहोस्, पार्लियामेन्ट जब चलिरहेको छ त्यस बेला कतिजनाको सहभागिता हुन्छ? अब त्यो पनि कति संवेदनशील विषय छ।
अनि ठुला गम्भीर विषय, राष्ट्रिय विषयमा, कूटनीतिक अन्तर्राष्ट्रिय विषयहरूमा, जनताका सरोकारहरूको विषयमा, वैश्विक विषयहरूमा, पर्यावरणको विषयहरूमा कतिजना मानिसहरूले उठाइराखेका हुन्छन् त कुराहरू। त्यहाँ कति गम्भीर तयारीका साथमा सांसद जान्छन्। त्यो पछाडिको कारण के छ भने पार्टीहरू आदर्श र मूल्य, मान्यता, सिद्धान्तबाट घस्किसकेर कसै गरी सत्तामा पुग्नुपर्छ। सत्तालाई लिएर जानलाई अङ्कगणितले सबैभन्दा ठुलो भूमिका निकाल्छ। अङ्कगणित कसै गरी पनि चाहिँ आफ्नो पक्षमा पार्नु पर्दछ, त्यो जोगाइरहनुपर्छ। सत्तामा पुग्नको लागि, सत्तामा नभनौँ, सरकारमा पुग्नको लागि जे पनि गर्न सक्ने र सत्तामा टिकिरहनको लागि जे पनि गर्न सक्ने किसिमका भाष्यहरू तयार हुन्छन्।
अनि यो राजनीति हो त?
त्यसबेला राजनीति त होइन त, होइन होइन, यो राजनीति होइन, होइन।
यो त राजनीति होइन, यो राजनीति होइन, यो राजनीति होइन। तर हामीले यसलाई राजनीति भनिरहेका छौँ।
अब यसलाई तपाईँले बाध्य हुनुहुन्छ, होइन, यसलाई तपाईँले नभन्दाखेरि पनि केन्द्रमा त यही चिज छ।
यो किन बाध्य हुने?
अब जस्तो कि विद्रोही शक्तिहरूबाट आएका चिजहरू पनि आफ्ना आदर्श बचाउन नसकेका चिजहरू छन्, शक्तिहरू छन्, हामीले देखिरहेका छौँ। तर पनि त यो राजनीतिक केन्द्रमा त सत्ता नै हुन्छ, सत्तासँग नै जोडिन्छ त।
होइन, तपाईँले यो आदर्श भन्दै गर्दा यो अलिकता धेरै अर्थ लाग्ने र मान्छेले नबुझ्ने हुन जान्छ। यसरी भनौँ न, जस्तै पानीको धर्म के हो? तिर्खा मिटाउनु हो, तिर्खा मिटाउनु हो, आगो निभाउनु हो।
बग्नु हो, तल बग्नु हो, मेटाउनु हो, हो हो,
पानीको यो एउटा हुन त धर्म भन्यो भने फेरि रिलिजन र धर्म एउटै बुझ्छन् मान्छेले, त्यो होइन, होइन।
होइन,
त्यस्तै राजनीतिको धर्म के हो भन्दा उसले देशको समस्या समाधान गर्ने, जनताको दुःखलाई सम्बोधन गर्ने बाहेक अरू नगर्नु हो क्या। अरू जे जे हुन्छ नि त्यो बाहेक त्यो चाहिँ राजनीति होइन। राजनीति भनेको मात्र के हो, नितान्त के हो भने राष्ट्र र जनताको समस्यालाई सम्बोधन गर्नका निमित्त संवेदनशील ढङ्गबाट सकेको क्षमता सिप लगाउनु, सकिएन भने त्यहाँबाट बाहिर जानु नै राजनीति हो। यो ढङ्गबाट समाजले बुझिदिनु पर्यो।
त्यति
अब यहाँ त जे मन लाग्यो शक्तिको दुरुपयोग गर्ने, शक्ति प्राप्त गर्नका निमित्त मरिहत्ते गरेको छ, सब नैतिकता तोडेको छ, मानवता बिर्सेको छ, छलकपटको निकृष्टतम हदसम्म गएको छ। यसलाई हामी के भन्छौँ? राजनीति यस्तै हो भनेर मलाई राजनीति मन पर्दैन, यो राजनीति नै होइन,
होइन।
यो त भ्रष्ट नीति, तपाईँले भने जस्तो चोरतन्त्र, यस्तो पनि कहीँ हुन्छ भने?
अहिले यो अहिले विचार, मैले बारम्बार भनिरहेको विचारको भ्याकम, सिद्धान्तको भ्याकम र सपनाको भ्याकम, जसको शून्यता जुन भएको छ, तर पनि यसलाई तपाईँले यो पनि नकार राजनीतिको एउटा चिज हो। राजनीतिभित्रमै पनि त्यसका पनि नकार राजनीतिहरू छन्। त्यो भोग्नलाई तपाईँ हामीले विवश छौँ। त्यो विवशतालाई चाहिँ जानलाई भने त्यो
त्यही त विवश छैनौँ, सहभागितामूलक लोकतन्त्र हो, जनताले पनि बुझ्नु पर्यो कुरो।
होइन होइन, त्यो चिज
सुन्नु न, अब अहिले राजनीतिको केन्द्रमा के विषय प्रमुख छ त? सहकारीको विषयमा कसको नाम राख्ने नराख्ने भन्ने विषयमा समीकरण तोड्न के कुन चाहिँ दाउ लगाउँदाखेरि समीकरण तोडिन्छ अथवा भत्किन्छ भन्ने कुरासँग ल जोडिएको छ। यस्ता कुरामा संसद भवनभित्र अथवा सांसदहरूले संसद अवरुद्ध गर्ने काम गरिरहेका छन्। अब यस्तो कुरालाई हामीले यो ठिकै हो, प्रतिपक्षीले गरिहाल्छन् नि भनेर बसिदिँदा उसले के गर्छ? यसको दुरुपयोग गर्छ।
होइन।
जनताले पनि त प्रतिवाद गर्नु पर्यो नि त, के ठिक भइरहेको छ, के बेठिक भइरहेको छ, कुरो के हो भनेर।
तपाईँ हाम्रो संवाद नै के हो भनेदेखि त्यसलाई स्वीकार गर्न नस्वीकार गर्नु नै हाम्रो यो संवादको मूल केन्द्रमा हो।
यो राजनीति कहाँ स्वीकार्य छ त?
होइन,
यो अपराध नीति त स्वीकार्य छँदै छैन।
छैन, त्यो अपराध नीतिलाई अस्वीकार्य नै यो संवादको मुख्य केन्द्र हो। र जागरुकता बेगर चाहिँ यहाँ केही पनि हुन सक्दैन। तपाईँ पार्टीको कार्यकर्ताको रूपमा नभइकन संवेदनशील जनताको रूपबाट हेर्नुहोस्, हाम्रो अपिल हो आम जनतालाई। र यसमा सबै राजनीतिक पार्टीहरू भिन्न चरित्रको देख्न सकिएन, किन भयो कसरी भयो भनेर सोच हराइरहेको बेलामा सोच्नलाई विवश।
होइन, ल तपाईँ भन्नुहोस् त, तपाईँ नेपालको राजनीतिमा लेख्नुहुन्छ, अहिलेको मूल मुद्दा देशको के होला?
अहिले नेपालको अविश्वास
होइन, मूल मुद्दा क्या राजनीति यसमा केन्द्रित हुनुपर्थ्यो भन्ने विषय के हुन्थ्यो होला?
अहिले सबैभन्दा केन्द्रमा जो संविधानको स्पिरिट अनुसारमा जे छ घोषणा भएको त्यही मात्रै पालना भएदेखि जो
हुन्थ्यो नि त, त्यसैमा केन्द्रित भएको हुन्थ्यो होला नि त। संसद त्यसैमा, संसद भवन त्यसैमा अथवा सांसदहरू त्यसैमा केन्द्रित भइदिएको भए हुन्थ्यो होला। बाहिरको पब्लिक डिस्कोर्स त्यसैमा केन्द्रित भएको भए हुन्थ्यो होला। नागरिक समाज त्यसमै बहस गरिरहेको होइन, प्रदेशदेखि स्थानीय तहसम्म कसरी त्यो काम गर्न सकिन्छ, मिडिया त्यसैमा लाग्नु पर्थ्यो होला नि त। तर देशको मूल मुद्दातर्फ चाहिँ कहिले राजनीति केन्द्रित नहुने, कहिले एउटाले भनिदिन्छ मदिराको त्यहाँ बनाइदिउँ हा गरेको छ, अर्कोले भन्छ सहकारीमा नाम राख्नु हो भनेको छ, यस्तो पनि हुन्छ भने।
होइन होइन यो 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 विषयमा पहिलो कुरा भ्रष्टाचारले देशलाई गाजिसक्यो, सब कुनै पार्टी मुक्त छैनन्। त्यो भ्रष्टाचार मुक्त चाहिँ मात्रै गराउन सकेदेखि संवैधानिक निकायहरू जो छन् उनीहरूले फुल फ्लेज तरिकाले आफ्ना अधिकारलाई, संवैधानिक अधिकारलाई प्रयोग गरेदेखि संविधानलाई चाहिँ जीवन्त राखेर सांसददेखि लिएर गएर तिनैवटा न्यायपालिका, कार्यपालिका र यो व्यवस्थापिकाले गरिदिएदेखि नयाँ चिज केही पनि गर्नु परेको छैन। आफैले प्रतिबद्धता गरेका चिजलाई प्रयोग गर्न नै केन्द्रीय हिस्सा बनाउनु पर्ने थियो।
तर त्यतातर्फ केन्द्रित त छैन, किन छैन भनेर कसैले प्रश्न पनि गरेका छैन।
छैन छैन छैन, होइन होइन, प्रश्न गरिराखिया छ। प्रश्न त गरेको छ भने एकटाको भ्रष्टाचारलाई लुकाउनलाई अर्को पनि सहयोगी बनिरहेको छ। चाहे भएर तपाईँको अहिले नै देखिराखिया छ नि, चाहे तपाईँको गिरिबन्धु टी स्टेटको कुरा रहौँ, चाहे सहकारीको विषयमा कुरा रहौँ, चाहे ललिता निवासको प्रसङ्गलाई ल्याउँ, चाहे भुटानी शरणार्थी प्रसङ्गलाई ल्याउँ, सबै नै सबै जोडिएको हुँदाखेरि अब मैचु भनेको सत्ता छ।
अथवा त्यो भ्रष्टाचारभन्दा तँ पनि भ्रष्ट होस् न भनेर देखाएर अनि त्यहाँ चेक एन्ड ब्यालेन्स हुन्छ। तै चुप मै चुपको स्थिति निस्किन सक्छ।
यो सत्तालाई प्रश्न चाहिँ के भनेदेखि जनताको क्षेत्रबाट, सडकबाट आउनुपर्ने हो। सडकमा प्रतिरोधी भावनाहरू देखिएको छैन।
जनताभन्दा पनि कार्यकर्ता हाबी छन्, कार्यकर्ता बढी बाचाल छन्, उनीहरू बोलिरहेका छन् र पब्लिक डिस्कोर्स तिनीहरूले निर्माण गर्दा रहेछन्।
होइन, अब यो न्यारेटिभ नै के हो भनेदेखि भ्रष्टतालाई कसै गरी सुरक्षित राख्ने, जुन देशको प्रधानमन्त्रीहरू अहिले जेलमा छन्, देशका प्रधानमन्त्रीहरू भइसकेका व्यक्तिहरूमाथि क्वेसन उठेको छ, अर्का प्रधानमन्त्रीमाथि चाहिँ यो भ्रष्टाचार केस हो भनेर लिएर आइरहेछ, अनि यो मेरो भ्रष्टाचार चाहिँ होइन, बरु तिमीहरू चाहिँ भ्रष्टाचार हो भनेर अर्काले लिएर आइरहेछ, म जे छु तँ पनि त्यस्तै छस् भनेर विषयलाई विषयान्तर गर्ने प्रयत्न भएको छ। तिमीहरू सबै चाहिँ एउटै ड्याङका मुला हो अथवा तिमीहरूको सबैको चरित्र एउटै बास्केटमा राख्दाखेरि जुन चरित्र बन्छ, अहिले नेपालको चरित्र यही हो। विश्वको विषयमा, जनताको विषयमा, छिमेकीको विषयमा विश्वसनीयता गुम्दै गएको जुन अवस्था छ, त्यसको सबैभन्दा दोष चाहिँ अहिलेको सत्ताधारीको हो। सत्ताधारी भन्ने बित्तिकै सरकार मात्रै नभइकन सम्पूर्ण कुरा चाहिँ जान्छ। त्यसको लागि सडकको मौनता यो सबैभन्दा ठुलो खतरापूर्ण चिज देख्दैछु म चाहिँ।
भनेको सरकार चलाउनेहरूको यो प्रवृत्ति भन्दा पनि सडकको मौनता चाहिँ तपाईँलाई खतरा लाग्छ लोकतन्त्रमा।
होइन न, मौनता जो भइसकेपछि चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, सरकारलाई नियन्त्रण गर्नुपर्ने र सबै संस्थालाई कारबार गर्नलाई प्रोत्साहित गर्नुपर्ने प्रतिपक्ष हुन्थ्यो। सदनमा प्रतिपक्ष नै मैले देख्दिनँ। सदनमा के भने सबै एउटै समान चरित्रका मात्रै देख्दछु। आज त्यो सङ्ख्यात्मक स्थितिले गर्दाखेरि ऊ प्रधानमन्त्रीमा छ, अर्को म प्रधानमन्त्रीमा छु भन्ने मात्रै हो। र चरित्रहरू जो हुन्छ नि, जसले विश्वास दिलाउनु पर्छ, त्यो चाहिँ सदनमा प्रतिपक्ष छैन। अहिले एउटै समान चरित्र छन्। त्यस समान चरित्र भएको चिजलाई चेक एन्ड ब्यालेन्स कसले त गर्न सक्छ त भनेदेखि जागरुक नागरिक समाजले गर्नुपर्ने हो। नागरिक समाजको मौनता, सडक मौन भनेको कुरा नागरिक समाज मौन हो, मिडिया मौन हुनु हो र जुन एक्टरहरू छन् नि, सामाजिक अगुवाहरूको मौनता छ, यो मौनताले नै सबैभन्दा ठुलो चाहिँ असर पारेको देख्छु म।
ल हो, मुद्दा केन्द्रित राजनीति भइरहेको छैन, त्यसकारण समस्या समाधान उन्मुखतर्फ राजनीतिका ऊर्जाहरू लागिरहेका छन्। त्यो कसरी बनाउने यो विषय म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ देशको राजनीतिको केन्द्रमा यतिखेर जनता र राष्ट्रका समस्या र दुःखभन्दा पनि अन्य विषयहरू किन हाबी भइरहेका छन् भन्ने विषयमा लेखक विश्लेषक नरेन्द्र जङ पिटरसँग। ल, हाम्रो दुखान्त यही हो नि होइन, नेपाली जनता अभिशप्त छन्, त्यो विषय हेर्न जुन नहेरे पनि हुन्थ्यो, नदेखे पनि हुन्थ्यो। राजनीतिको केन्द्रमा यतिखेर देशको मुद्दा हुनुपर्थ्यो, जनताको दुःख हुनुपर्थ्यो, त्यो विषय चाहिँ कुनै मेडिकल व्यवसायले उठाइदिनु पर्ने, जनताको दुःख उठाइदिनु पर्नेहरू चाहिँ हेर्नुहोस् त अवस्था के हो यस्तो।
सदनले सदनको हैसियत आफ्नो गरिमा राख्न सकेको छैन। अब शिक्षित वर्ग र युनिभर्सिटी प्राज्ञिक वर्गहरू यो गलत चिजलाई हेर्दाखेरि आफ्ना आवाजहरू उठाउन सकिराख्नु भएको छैन। नागरिक समाज या त एनजिओमा विभाजन छ या त म चाहिँ के भनेदेखि ऊ मौन छ। संसारमा जहाँ पनि गलत चिज हुन्छ त्यस्ता बेलामा सबैभन्दा अगाडि सडकमा देखिने विद्यार्थी हुन्छन् अन्यत्र। तर हाम्रा विद्यार्थीहरू चाहिँ के भनेदेखि पार्टीहरूका जनवर्गीय सङ्गठन भएको हुँदाखेरि ठुल्दाईले के चाहिँ भन्नु होला भन्ने कि चाहिँ उनीहरूलाई आफ्नो नारा ल्याउनलाई पनि ठुल्दाईको आदेश पर्खिराख्नु परेको छ। यस्ता बेलामा फेरि एउटा पोलिटिकल जुन भ्याकम आएको छ, विचारको भ्याकम, आदर्शका भ्याकम, फिलोसफी दर्शनका भ्याकम, राजनीतिका भ्याकम, राजनीति गर्छु भन्दा भन्दै पनि वास्तविक राजनीतिको चाहिँ भ्याकम छ यहाँ। यो स्थितिबाट चाहिँ जान सक्ने एउटै मात्रै आधार देख्दछु, त्यो हो नागरिक समाज, जसले कि सडकमा देखिनुपर्ने हुन्छ। सडक
त्यो नागरिक समाज पनि त विभक्त छ, विलुप्त छ, ऊ के त्रसित छ, के भने ऊ भ्रमित छ।
होइन, यहाँ मैले यहाँसँग एकछिन पहिला नै निवेदन गरेँ, यहाँका धेरैजसो नागरिक समाज चाहिँ एनजिओ कर्मी र विकासेहरू छन्। उनीहरूलाई कुन विषय दाताहरूले फन्डिङ के विषयमा गरेको हुन्छ त्यसपछि उनीहरूको नागरिक समाज हुन्छ। उनीहरूको आग्रह के छ भनेदेखि कुन शक्तिलाई चाहिँ हामीले विरोध गर्ने र कुन शक्तिलाई बचाउने, एउटा चाहिँ त्यो छ भने अर्को त चाहिँ नागरिक समाज भनेको अभिजात वर्गको छ। त्यो अभिजात वर्गले खास जनताका सवालहरू उठाउनुभन्दा नि कस्मेटिक तरिकाले जो बजारमा देखिने चिजहरू आउँछन् त्यो आन्दोलनकारी बन्न सकेका छैनन्। अहिले विश्वमा भइरहेका ठुला ठुला प्रदर्शनहरू भइरहेका छन्, युनिभर्सिटीहरू ठुला ठुला उभा छन्, त्यो देशको सत्ताले प्रतिबन्ध लगाइरहेका छ, तर पनि युवाहरू बजारमा के अरे सडकमा निक्लिरहेका छन्। हामीहरू कहाँ चाहिँ यो चिज हुन नसक्नुको पछाडि तपाईँ हाम्रो सबै चाहिँ सत्ताले चाहिँ हाम्रो दिमाग पनि भ्रष्टीकरण गर्न चाहेको हुँदा हामी सुविधाका लाई चाहिँ हामी जे पनि गर्न सक्ने, त्रास र आसमा उल्झिएको नागरिक समाज त्यसले पनि गर्न सकिरहेको छैन।
त्यही त, यो मेरो तपाईँसँग आज मैले बहस गर्न चाहेको विषय नै यही हो क्या। यो विकृति त नेपाली समाजको मूल प्रवृत्ति थिएन हिजो, आज पनि होइन भन्ने पनि चाहन्छौँ हामी, हाम्रो अपेक्षा होइन।
थिएन, हो
तर राजनीति त्यस्तो किन भइराखेको छ? किन राजनीति मुद्दा केन्द्रित हुन सकेन? किन राजनीतिले देशको समस्या, जनताका दुःखलाई सम्बोधन गर्ने गरी मरिहत्ते गरेर काम गर्न सकेन क्या, सिधा बुझ्ने भाषामा भन्दा होइन? देशको समस्या केन्द्रित भएर तत्त निकाय लाग्नुपर्ने हो नि त, त्यो किन हुन सकेन, किन बनाउन सकेन भन्ने मात्रै विषय हो क्या।
होइन होइन
तपाईँले भने जस्तो विकृति छ, विसङ्गति छ, यो छ, त्यो छ, तर हामीले हाम्रो राजनीतिलाई हाम्रा समस्या समाधान गर्नतर्फ लगाउन किन सकेनौँ भन्ने चाहिँ आजको मूल प्रश्न तपाईँसँग।
होइन होइन।
त्यो किन हुँदो रहेछ, तपाईँको विचार के हो यसमा?
त्यसको लागि मेरो विचार यहाँ स्पष्ट छ। राजनीति पार्टीले गर्थे, नेताहरूले गर्दथे, अब अहिले चाहिँ ठ्याक्कै त्यसको न्यारेटिभ हेरेर राजनीति व्यवसाय बनेको छ। जब राजनीति व्यवसाय बन्छ, हरेक व्यवसायले चाहिँ के गर्छ भने नाफा खोज्छ। त्यहाँ यो काम गरेँ भने मेरो फाइदा के हो त भनेर जान्छ।
हो,
यो फाइदालाई रोक्नको लागि मैले तपाईँलाई समर्थन गरिनँ भनेदेखि मेरो फाइदा खतम हुन्छ, मेरो समानुपातिक सदस्य मैले पाउँदिनँ, मेरो पोलिटिकल नियुक्ति पाउँदिनँ, किनभने त्यो आदर्श त भएन नि, व्यवसाय भयो। जहाँ मैले लाल सलाम र जय नेपाल भइनँ भनेदेखि त म चाहिँ के भने काङ्ग्रेस र कम्युनिस्ट बन्न सकिनँ भन्ने किसिमको मान्यता भयो। त्यस तपाईँको प्रश्नको सिधा सिधा प्रश्नको उत्तर भने जब राजनीति सिद्धान्तको नभइकन राजनीति व्यवसायको हुन्छ, व्यवसायको भइसकेपछि राष्ट्रिय रूपमा दामली भइसकेको र राष्ट्रिय ढुसहरू राजनीतिको केन्द्रमा पुग्दछन्,
त्यही त यहीँ तपाईँलाई भन्न खोजेँ, राजनीति जब व्यवसाय भइसक्छ त्यो राजनीति रहँदैन क्या, त्यो व्यवसाय भइसक्छ।
रहँदैन।
व्यवसायमा छलकपट पनि हुनसक्छ, व्यवसायमा ढाकछल पनि हुनसक्छ, व्यवसायमा विश्वासघात पनि हुनसक्छ, किनभने त्यहाँ नाफा केन्द्रमा रहन्छ नि त।
व्यवसायको एउटा होइन, व्यवसायको एउटै कुरा
व्यवसायमा जे पनि हुनसक्छ, नाफा बाहेक। नाफा हुन्छ भने सबै कुरा जायज भनिसकेपछि त्यो राजनीति कहाँ भयो?
जायज हुन्छ।
राजनीति व्यवसाय कहिले हुन सक्दैन, किनभने जब त्यो व्यवसाय हुन्छ त्यो राजनीति रहँदैन।
तपाईँ होइन, त्योसँग तपाईँका प्रश्नसँग त म पूर्णतः सहमत छु। राजनीति व्यवसाय भएपछि त्यो चाहिँ सिधै तरिकाले व्यवसायले, हरेक व्यवसायले नाफा खोज्छ, त्यहाँ आदर्श केही पनि हुँदैन, फाइदा खोज्छ।
आफ्नो फाइदा खोज्छ, आफ्नो फाइदा खोज्छ।
त्यहाँ मैले के गरेँ र समाजले मलाई कुन प्रश्नका साथमा ल्याउला भन्ने किसिमको उसलाई चिन्ता पनि हुँदैन, एकाउन्टेबिलिटी डर पनि हुँदैन।
किनभने म भोलि चुनावका साथमा जाँदाखेरि मैले चुनाव जित्नै पर्छ भनेको पनि अर्काचोटिको लागि उसले अहिले नै तयार गरिसकेको हुन्छ।
हो। अनि यो राजनीति कसरी हुन्छ? यो त अपराध नीति हो, यो राजनीति हो।
त्यो अपराधीकरण हुन्छ र व्यवसाय बनिसकेपछि अपराधीकरण नभनिकन मैले अझै यसलाई भन्छु, राजनीतिमा व्यवसाय भएपछि नेता व्यापारीमा फेरिन्छ, ऊ नेता रहिरहँदैन, व्यापारमा हुन्छ र उसले बनाउने किसिमका आफन्त र पराए पनि ग्राहकको रूपमा मात्रै हेर्न सक्छ।
हो
उसले चाहिँ मलाई चाहिँ कसरी सपोर्ट गर्छ यो मात्रै भाव रहन सक्छ।
हो,
त्यसको लागि ऐनै दिएको प्रिस्क्रिप्सनको लागि चाहिँ मैले फेरि दोहोऱ्याउने अनुमति चाहन्छु, त्यो हो जागरुक जनतामा निराशा होइन, यस्तै त हो, जे चल्छ त्यही नै जाँदै जाओस् भन्ने चिज नभइकन सरोकार राख्नु पर्यो विषयसँग।
राखेर पनि के हुन्छ त त्यसको परिणाम भनेर पनि सरकार राख्न छोड्यो मान्छेले।
होइन, त्यस परिणाम होइन, परिणामले
वितृष्णा बढ्दै गयो, जसले अलगावाद भन्छ नि, अलगावाद अथवा अलग हुने भइदिने, त्यहाँबाट वास्ता नगर्ने राजनीतिप्रति के यस्तै त हो भन्ने खालको सोच र
होइन, यहाँ संसारमा जब यस्तो अवस्था हुन्छ संसारमा, जब जनताहरूले, मतदाताहरूले, सचेत नागरिकहरूले, युवाहरूले जब सरोकार राख्न सक्छन्, त्यस बेला सत्ता पल्टेका संसारका धेरै इतिहास छन्।
पल्टिन्छ। सुन्नु न सुन्नु, पल्टिन्छ।
अनि त्यसो हुँदाखेरि आउन सक्छन्,
दलको नेतालाई हराएर कोही स्वतन्त्र व्यक्ति पनि आउन सक्छ नगर प्रमुख भएर, तर मूलत उसले के गरिरहेका छ, ऊ कतापट्टि निर्देशित छ होइन भन्ने हेर्ने हो भने फेरि ऊ पनि त सही दिशातर्फ उन्मुख त छैन।
होइन, त्यो त भिडलाई चाहिँ प्रतिक्रियाको भिड थियो जो राजनीतिमा जब कि एउटा भ्रष्टहरू चाहिँ अगाडि गए, जसले कि पार्टीका नाम लिएर, त्यसपछि जनताको बिचमा ज्यादै ठुलो निराशा, फ्रस्ट्रेसन पैदा भयो। फ्रस्ट्रेसन पैदा भइसकेपछि अब यिनीहरूलाई तह लगाउन के गर्ने त भनेपछि नानी मैयालाई हामीले जिताएका हौँ नि त, नानी मैयाले जितेकी होइनन्।
साङ्केतिक ढङ्गबाट प्रतिरोध गरियो, साङ्केतिक प्रतिरोध।
साङ्केतिक रूपबाट प्रतिरोधमा धेरै शक्तिहरू आए। त्यो चाहिँ त्यस्ता किसिमका नयाँ शक्तिहरू पनि हामीहरूले देख्यौँ जो कि खरेको रूपमा हामीले देख्न सक्छौँ तिनीहरूलाई। त्यो आज जस्तो तरिकाले एउटा खरे नदी हुन्छ नि, खरेको नियति के हुन्छ, या त सुक्नुहुन्छ या त गएर नदीमा मिल्नुहुन्छ। त्यस्तै तरिकाले आयो। यो प्रतिक्रियाको राजनीति हो। त्यसमा पनि सृजनात्मक कुनै किसिमका चिजहरू रहेनन्, नयाँ किसिमको प्लान र प्रोग्रामहरू, नीति र कार्यक्रमहरूका साथमा नयाँ शक्तिहरू आउन सकेनन्। त्यसपछि आवेगलाई भर चाहिँ ल्याइयो र अनि अर्को कुरा अर्कालाई गाली गरेर प्रतिक्रियाका साथमा मात्रै भयो, सिर्जना भएन, त्यहाँ रोड म्याप भएन, यो गरेदेखि यसो गरिन्छ, यसको पछाडि यो हुन्छ भनेर स्पष्ट तरिकाले सपना देखाउन सक्ने स्थितिहरू देखिनँ मैले।
त्यही त भएन। अब अपेक्षा गरिएकाहरू गलत दिशातर्फ उन्मुख हुँदा दुईटा परिघटना एकैपटक हुँदो रहेछ। एउटा अपेक्षा मर्दो रहेछ र निराशा बढ्दो रहेछ। अर्को चाहिँ जसको विरुद्ध अपेक्षा गरिएका थियो नि, मानौँ पुराना दलहरूको विरुद्धमा नयाँ दलप्रति अपेक्षा थियो भने नयाँ दलले केही गर्न नसक्दा पुराना दलहरू फेरि पहिलेकै अवस्थामा आउँदा रहेछन्, विकल्प नभएपछि त आउँछ त हो। यो दुइटै के हुन्छ, राष्ट्रको लागि घातक हुँदो रहेछ, जनताका निमित्त यसले त्यो प्रतिपादक हुँदो रहेछ।
होइन, हजुर, यी दुइटै चिजहरूबाट होइन, दुईटा तपाईँले भन्नुभयो नि त्यो अल्पकालीनको लागि त तपाईँले भन्नुभयो दुइटै तर्फबाट निराशा भएपछि फेरि फर्किन्छ भनेर भनिरहनुभयो नि। राजनीतिमा त्यसै भइरहँदैन, त्यो नयाँ शक्तिहरू आउन सक्छ छैन।
नयाँ आउँछ। राजनीति भए पो त्यसो हुँदैन त।
होइन होइन, ती अराजनीति होइन होइन
यो तपाईँले यहीँनिर समस्या छ क्या तपाईँको मेरो बहसमा, त्यो राजनीति नै होइन त, नभएको राजनीतिमा जे पनि हुन्छ। यो अहिले जे भइरहेको छ राजनीति हो त, यो त होइन नि।
होइन, अराजनीतिको विरुद्धमा राजनीतिक शक्तिको उदय हुन सक्छ क्या।
केही समय त राजनीतिक शक्ति जस्तै देखिन्छ त्यो, केही समय त्यो राजनीतिक शक्ति जस्तै देखिन सक्छ, तर उसले रूप त्यहाँनिर देखाउँछ, उसले रङ त्यहाँनिर देखाउँछ जहाँ उसले अवसर पाउँछ विश्वासघात गर्ने, आफ्नो फाइदाका निमित्त काम गर्ने।
होइन, त्यो चिज हो निराशाबाट होइन होइन
जब उसले अवसर पाउँछ अनि ती रङहरू त जस्तो छन् त्यस्तो देखिँदो रहेछ।
होइन, यसमा तपाईँको चिज त ठिकै राख्नु हो, तर त्यहाँभन्दा केही फरकहरू हुन सक्छ। एउटा प्रतिक्रियाको राजनीतिमा एउटा नयाँ शक्तिहरू आए, यिनीहरूबाट त्यो पनि अराजनैतिक थियो र त्यसो हुँदाखेरि नेतृत्व गर्ने अराजनीतिको विरुद्धमा जाने त राजनीतिक नेतृत्वले जानुपर्ने हुन्छ।
एकैपल्ट एकैछिन है त, तपाईँले यहाँ निरपेक्ष एउटा प्रतिक्रियाको राजनीति मात्रै नहुन सक्छ, नयाँ शक्ति र नयाँ व्यक्तिहरूको उदय, ऊ विरुद्ध केही क्षमता, सपना त्यो कार्यान्वयन गर्छु भन्ने आकाङ्क्षासहित आएको पनि त हुनसक्छ नि। फेरि हामीले निरपेक्ष यो केवल प्रतिक्रिया निराशाको अभिव्यक्ति हो भनेर हरेक कुरा तपाईँले नानी मैयासँग लड जोडिदिनु भयो भने अहिले नयाँ आएकाहरूप्रति पनि पूर्वाग्रही भएर ठहर्छ।
होइन होइन, मैले केही स्थानीय नेतृत्वमा केही एकाध, मैले नाम नलिउँ, केही एकाध नगरपालिकामा केही राम्रो भएको पनि देखेको छु, जब प्लान र प्रोग्रामका साथमा आएको देखेको छु। नयाँ शक्तिहरूले पुराना शक्तिको गलत चिजमा उनीहरूले विरोध गर्छन् कि गर्दैनन्, अथवा उनीहरू पुराना शक्तिसँग सती जान्छन् कि नयाँ शक्तिको रूपबाट ल्याउन सक्दछन् त? र देख्दाखेरि त सबैलाई कसैलाई पनि सत्तामा पुगिसकेपछि चिनिन सक्दो रहेछ। जब तपाईँले अवसरै पाउनुहुन्न त्यस बेला त धेरै राम्रो इमान्दार इमान्दार त भन्नुहुन्छ।
इमान्दार भइन्छ मान्छे होइन?
हिजोका बेला धेरै ठुला ठुला त्याग गर्ने र इमान्दारी देखिएका मान्छेहरू सत्तामा पुग्ने बित्तिकै के हुँदो रहेछन्? हाम्रो इतिहासै पढ्नु पर्दैन, हाम्रै यही दशक नै हामीले पढ्दाखेरि भइरहेको हुन्छ। जबकि प्रतिक्रियाबाट आएका नयाँ शक्तिहरू पुरानो शक्तिको गलत क्रियाकलापको विरोध गर्दैनन् र उनीहरूकै सती जान्छन्, त्यस बेला के लाग्छ भने प्रतिक्रियामा मात्रै रहेका छन् र उनीहरू पनि नयाँ बन्न सकेनन् भन्ने किसिमको लाग्छ।
ल, अब यो अवस्थामा देशको राजनीति धेरै समय रहँदैन। अब काहीँ न काहीँबाट विकल्प, त्यो विकल्प जता पनि हुनसक्छ, विकल्प खोज्नेवाला छ देशले, त्यो भनेको जे पनि हुनसक्छ। त्यो लाग्दैन यहाँलाई?
लाग्छ। त्यस बेला हामीले दुईटा कुरालाई अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। एउटा हाम्रो देशको भू संवेदनशीलता, त्यसमा हामीहरू कति आफैले दृष्टि सोचका निर्माण गर्दछौँ, कति हाम्रा सोचलाई चाहिँ अरूले चाहिँ पुसअप गर्छन्, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्को कुरा यसबाट हामीले शिक्षा कसरी लिन सक्छौँ स्थापित राजनैतिक शक्तिहरू र नयाँ शक्तिहरूका साथमा, त्यसले त्यो निश्चित
होइन, शिक्षा त सुन्नु न, राजनीतिको विश्लेषकहरूले लेलान समाजले चाहिँ आवेगमा निर्णय गर्दो रहेछ क्या, त्यति धेरै शिक्षा लिएर सोच विचार लिएर गर्दो रहेनछ, समाज आवेगमा निर्णय गर्दो रहेछ।
त्यसै हुँदाखेरि त होइन, त्यसै हुँदा त नेताको आवश्यकता छ। राजनीतिक नेताहरू भ्याकुम सधैँ कुनै पनि अवस्थामा हुँदैन, आधी बेरी आएर त्यो भ्याकुमलाई पुरा गर्दछ। हामीले देख्दछौँ नि, भुमरी कहिले पनि रहिरहँदैन। त्यसो हुँदाखेरि तेस्रो शक्तिहरूको उदयहरू हुन्छ, त्यो राजनीतिक शक्तिहरूकै आधारमा राजनीतिकै रूपमा रहेछ। अराजनैतिक शक्तिहरूलाई पराजय गर्नको लागि पनि राजनीतिक शक्तिको उदय हुन्छ, त्यो सडकले पनि गर्न सक्छ र नयाँ
तपाईँलाई के लाग्छ, सही राजनीतिक शक्तिको उदय भएर यो अहिले भइराखेको विकृतिबाट मुलुक अगाडि जान्छ अथवा अहिलेभन्दा पनि खराब स्थितितर्फ पछाडि फर्किन्छ?
होइन, अगाडि जान्छ समाज। कहिले पनि समाजको चरित्र होइन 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 समाज।
जता गए पनि अगाडि भन्ने नै भइहाल्यो नि, पछाडि गयो भने अगाडि, अगाडि गए पनि त्यो अगाडि जान्छ भने चाहिँ के हुन्छ त त्यसो भने?
त्यसपछि पुराना शक्तिहरूले जो कि इतिहासमा म चाहिँ परीक्षा दिइसकेका शक्तिहरूलाई कठघरामा उभ्याएर नयाँ सोच र सपनाका साथमा समाजमा लिएर, होइन त्यो निराशाका साथमा नराखौँ, होइन न इतिहासमा देखिएको छ,
हुँदैन, त्यस्तो देखिया छैन इतिहासमा, त्यो देखिया छैन इतिहासमा, त्यो देखिया छैन। यी पात्रहरू नै फेरि नयाँ रूप र रङमा नयाँ परिवेशमा आउँछन् खानाका निमित्त, त्यो देखिया छ।
होइन न होइन न। तपाईँले त्यसो भन्दाखेरि अलिकति इतिहासको प्रगतिवादी धारलाई तपाईँले गम्भीर तरिकाले अध्ययन गर्नुहोस्। समाज पछाडि फर्केको छैन, आशावादी छ।
व्यवहार त के भइरहेछ भने, व्यवहार त अहिलेको राज्यको चरित्र, अहिलेको पात्रको प्रवृत्ति हिजो त एकदमै चरम निरङ्कुश भनिएकाहरूभन्दा मूलत फरक छ।
होइन व्यवहार अहिले होइन न, तपाईँले फरक छ, फरक छ, होइन राज्यका साथमा छैन, समाज त धेरै फड्को मारिसक्यो, होइन राज्यका चरित्र होइन न,
छ त छैन त? कसरी देख्नुहुन्छ फेरि फरक अहिले आएर चाहिँ? मैले त राज्य संयन्त्र चलाउनेहरूको कुरा गरिरहेको छु, राज्यका नेता बन्न चाहनेहरूको प्रवृत्तिको कुरा गरिरहेको छु नि।
होइन न, त्यसको लागि पनि खबरदारी गर्ने एउटा सचेत जिज्ञासु समाज छ। त्यसले कुनै पनि बेला आफ्नो नेता र नयाँ किसिमको आन्दोलनको रूपमा विकास गर्छ। त्यसो हुँदाखेरि समाज कहिले पनि पछाडि हट्दैन र अगाडि बढ्छ। अगाडि बढ्नको लागि भूमिकाका साथमा राजनीतिकलाई राजनीतिले नै अगाडि लिएर जान सक्छ। त्यो नेतृत्वको आधारमा हुन्छ र त्यो भिडमा नभइकन भिडलाई नेतृत्व जनतामा फेर्ने, नागरिकमा फेर्ने एउटा शक्तिहरूको विकासहरू हुन्छ
अनि अब अहिले कतिलाई के लागिरहेको छ भने अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै उत्कृष्ट हो, हामीले एकदमै बहुत उत्कृष्ट काम गरिराखेका छौँ, बेकारमा किन यस्ता प्रश्नहरू आउँछन्, किन आलोचना गरिराखेका होलान् भनेर सत्ताको डाडु पैनो लिएर सत्ताको चासनीमा डुबेकाहरूलाई त्यो लागिराखेको छ।
हो।
अर्कोलाई के लाग्छ भने लौ अब चाहिँ एउटा वैज्ञानिक समाजवाद अथवा नेपाली समाजलाई सुहाउने समाजवाद आउँछ भनेर अर्को खालको भाष्य निर्माण गर्ने प्रयत्नरत देखिन्छ। अर्को पक्ष भन्छ मोदीले त्यहाँ अलिकता मत ल्याइदिए भए अथवा अहिले नै मोदीले नेपालमा हिन्दू राष्ट्र घोषणा गर्नको लागि केही प्रयास गर्छन्, हिन्दू राज्य आउला, फेरि राजतन्त्र ल्याएर स्थापित गर्न पाइएला, त्यो राजतन्त्र हिजोको त्यो दुःख देखेर त्यसले केही राम्रो काम गर्न खोजे पनि वरिपरि घुमेर खान पाइएला भनेर मनको लड्डु घिउसित खाएर बस्ने जमातहरू पनि देखिन्छ फेरि अर्कोतर्फ।
तपाईँले भनेको तिनटै
यो तिनतिरको जमातको आफ्नै दाउ छ, व्यक्ति केन्द्रित दाउ छ, स्वार्थ केन्द्रित दाउ छ। उसलाई खाइरहेकोलाई यसकै निष्कण्टक अब छोरा नातिमा सार्दिन पाए हुन्थ्यो छोरी बुहारीमा साथ दिन पाए हुन्थ्यो भन्ने छ उसलाई। अर्को दुईवटा पक्ष कुरेर बसिया छ, कहिले झर्लाएर खाउँला भनेर, अथवा कसैले झार्दै हुन्थ्यो खान पाइन्थ्यो आफूले भन्ने छ।
तपाईँका सोचमा यो तिनटै पक्षहरू समाजमा हाबी छन्। पहिलो पक्षमा यो उनीहरूले समीक्षा किन गर्दै छैन भनेदेखि तपाईँले भने जस्तै तीन पुस्तेलाई तयारी गर्नको लागि सिद्धान्तका नाममा, मूल्यका नाममा, विचारका नाममा, पार्टीका नाममा, परिवर्तनका नाममा इतिहास का त्यो घडीका सम्झाएर आफ्नो औचित्य पुरा गरिरहेका छन्। तर समाजमा त्यो भएको छैन। त्यो स्पष्ट छ्याङ छ्याङतिर वाङ वाङदै देखिरहेको बेलामा नयाँ तरिकाले समाजले सोच्न थालेको छ। नयाँ किसिमका सोच भएका मानिसहरू अहिले पनि छन्। प्रलयको दिन अझै आइरहेको छैन र त्यसलाई नयाँ तरिकाको सम्बोधन हुन्छ र नयाँ एउटा
यो अमूर्त भयो यहाँको विषय। नयाँ तरिका भने कस्तो?
नयाँ भनेको मतलब
तपाईँलाई के लाग्छ अहिलेकै जुन खालको परिस्थिति छ, यही यो खालको जिगज्याग जिगज्याग भएर खालको भन्नु यो दिगदिग चलिरहेको छ,
चल्दैन, यसरी जाँदैन, जाँदैन।
जाँदैन यसरी? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जाँदैन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसरी जाँदैन।
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त्यहाँलाई चाहिँ नेतृत्व गर्न सक्ने शक्तिको बरु खोज्छ, यही तरिकाले जाँदैन।
होइन, अब नेतृत्व गर्ने शक्ति त लगभग सङ्केत देखियो नि त। 84मा भनेको अहिले नयाँ आएका राष्ट्रिय स्वतन्त्र पार्टीहरू अनि केही नगर प्रमुखहरू नयाँ पार्टी खोलेर आउने, राजनीतिलाई सही ढङ्गबाट बुझेकोले त छनक पाइसक्यो नि त, होइन र?
हो,
यिनीहरूबाट केही हुन्न लेखेर राखे हुन्छ अहिलेको परिस्थितिमा त, यिनीहरूबाट केही हुन्न लेखेर राखे हुन्छ।
तपाईँको अहिले
अनि यिनीहरूबाट अपेक्षा छ अर्को 10 वर्ष फेरि अर्को 5 वर्ष देश उनीहरूको लागि खर्चन तयार छ समाज, अर्को गल्ती गर्दैछ।
होइन नयाँ होइन, यो इतिहासमा कहिले कहिले एक दिन दुई दिन पनि एकाध महिनाहरू पनि धेरै ठुला किसिमका घटना निर्माण गर्न सक्दछन्।
तर त्यो घटनाले दिने परिणाम त हुँदैन नि, एक दिनको परिवर्तनले त्यति ठुलो परिणाम दिँदो रहन्छ नि।
अनि परिणाम होइन, त्यहाँ यो भित्रै भित्रबाट जुन अहिले यो अपराधजन्य अवस्थालाई कसैले स्वीकार गरिरहेको छैन, त्यसले के गर्दैछ भने पश्चगमनलाई साथ दिइरहेछ। र
केलाई पक्षगमन भन्नुहुन्छ तपाईँहरू? पूर्वाग्रही किन हुनुहुन्छ क्या?
होइन, मैले
केलाई पक्षगमन भनिरहनु भएको छ यहाँहरू? कति पूर्वाग्रही हो?
होइन, तपाईँले अब पश्चगमन भन्ने बित्तिकै स्पष्ट तरिकाले जान सकिन्छ
हिन्दू राष्ट्र हुनु पक्षगमन हो,
समाजले पक्कै
राजा आउनु पक्षगमन हो। तर राजाकै ठाउँमा कोही गणतन्त्र आयो तर काम चाहिँ एउटै गर्यो, त्यो चाहिँ फेरि प्रगतिवादी लाग्छ यहाँहरूलाई।
होइन, लाग्दैन, लाग्दैन। त्यसै हुँदाखेरि त विरोध गरिएको होइन, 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 एकदम तरिकाले इतिहासको कालखण्डमा राजतन्त्र एउटा सान्दर्भिकता थियो, सान्दर्भिकता अब सकियो र नयाँ किसिमका पार्टीका नाममा आएका राजाहरू सामन्तहरूलाई पनि समाजले होइन यसलाई अगाडि तिरस्कृत गर्ने एउटा समाज र सोचहरू अगाडि हुन्छन्।
त्यो राजा भन्दा पनि चर्को सामन्ती अर्को आउँछ, जनतालाई जनता देख्दैन, त्यो फेरि प्रगतिवादी लाग्छ यहाँहरूलाई। राजतन्त्रकै फोटोकपीहरू चाहिँ कसरी सही हुन सक्छ भनेको क्या?
यो नै
यो भन्ने हिम्मत राखौँ न। राज संस्था यतिखेरको परिस्थितिमा स्वीकार्य छैन, सान्दर्भिक छैन भने राज संस्था जस्तै अर्को संस्था पनि त्यो जुनसुकै नाम र जुनसुकै थर लिएर आओस् न, त्यो पनि स्वीकार्य छैन भन्ने हिम्मत किन हुन्न क्या समाजलाई?
छैन। होइन, किन त एकदम स्पष्ट तरिकाले अहिले यत्रो लामो झन्डै एक घन्टाको संवाद भइरहेको छ, नयाँ राजाहरू पनि स्वीकार्य छैनन्। होइन, कुनै पनि ब्यानरबाट कुनै पनि नामबाट आइरहेका पनि यिनीहरू छैन। यसको लागि विकल्प सडकले खोज्नुपर्छ र समाजले खोज्नुपर्छ। यसलाई अगाडि आउँछ, यो शक्तिहरूको उदय हुन्छ, यसलाई निषेध गर्न सकिँदैन भन्न चाहिँ चाहिन्छ।
तर कतिपय राजनीति बुझ्छु भनेर अरूलाई बुझाउन विश्लेषण गर्नेहरू के भन्छन् भने नि, कस्तो तर्क गरेर राखे हामी पाउँछौँ भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा जे भयो भने कम्तीमा लोकतन्त्र त छ नि, गणतन्त्र त हो नि भन्ने लुरे कुरा गर्छन् क्या, छलकपटपूर्ण कुरो बोल्छन् क्या।
होइन, यसलाई होइन
सिधा भन्नुपर्छ, जेसुकै नाम राखे पनि प्रवृत्ति एउटै छ भने, व्यवहार एउटै छ भने त्यो पनि त्यही ढङ्गको मुला हो भन्न सक्नु पर्यो, त्यो पनि स्वीकार्य छैन भन्न सक्नु पर्यो।
होइन होइन, तपाईँले राख्नुभएका यी पक्षमा नयाँ किसिमका राजाहरूलाई पनि कुनै पवित्र नामका साथमा स्वीकार्न कार्यकर्ताले र पार्टीले गर्नु हुँदैन। त्यसको विरुद्धमा जानुपर्छ र त्यसको अग्रगमनका पक्षमा सडकले चाहिँ नेतृत्व गर्नुपर्दछ, पार्टीहरूले गर्नुपर्छ। पार्टीभित्रैकै पनि राम्रा किसिमका कार्यकर्ता त हुन सक्ला नि त, ती कार्यकर्ताहरूले आवाज उठाएर नयाँ शासकहरूलाई जसरी पुराना अवस्थामा गएको छ त्यसलाई चाहिँ लिएर जान सकिन्छ।
ल ल ल ल ठिक छ। ल व्यक्तितिर नि एक दिन नजाउँ त, एकैछिन व्यक्तितिर नजाउँ, तर राज्यको मूल चरित्रमा परिवर्तन आउनु पर्थ्यो व्यवस्था परिवर्तनपछि। म भन्दैछु राज्यको मूल चरित्र, तपाईँलाई लाग्छ मूल चरित्र फेरिया छ राज्यको?
राज्यको मूल चरित्र फेरियो, तर एक्टरहरूको जो भूमिका रहे त्यो चाहिँ पुराना शासकहरूकै निरन्तर रहे।
मूल चरित्र फेरिया भए त जुनसुकै एक्टर गए पनि त्यो चरित्र अनुसार काम गरिहाल्थ्यो नि।
होइन, हुन्छ
मूल चरित्र फेरिएन र पो जस्तो एक्टर गए पनि त्यो चरित्रमा मिसियो, त्यही रङको बन्यो।
होइन? No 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 no, तपाईँको यो विचारसँग म सहमत छैन।
मूल चरित्र फेरियो?
मूल चरित्र फेरियो, चरित्र अनुसारको नेतृत्वहरूलाई चाहिँ अगाडि ल्याउन सकेन।
कसरी कसरी फेरियो? कसरी फेरियो?
त्यसले
कसरी फेरियो भन्ने प्रश्न हो क्या मेरो। कसरी फेरियो मूल चरित्र राज्यको? हेर्नु त,
निर्वाचन प्रणाली फेरियो, चिन्तनको प्रणाली फेरियो।
चिन्तनको प्रणाली कहाँनिर फेरियो? अहिले पनि ठुलालाई ऐन लागे पनि उसलाई चयन हुन्छ।
होइन, तपाईँ एउटा पात्रलाई, एउटा घटनालाई लिएर समग्र परिवर्तनलाई नै ध्वस्त गर्ने तरिकाले
एउटा किन घटना घटना घटनाले नै मूल प्रवृत्तिलाई इङ्गित गर्ने त हो नि
होइन, नो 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 होइन। त्यसै हुँदाखेरि त गलत प्रवृत्तिहरूलाई जो चिज छन् त्यसलाई किक आउट गर्नलाई पार्टीभित्र र समाजबाट पनि एउटा हस्तक्षेपमूलक तरिकाले उ गर्नु पर्यो। एउटा व्यक्ति अपराधी भयो भनेर सिधै तरिकाले संस्था नै अपराधी हुन सक्दैन, त्यसलाई चाहिँ अगाडि जान सक्नु पर्यो।
भनेको होइन, त्यसो भनिएको पनि छैन। प्रश्नले के भनिरहेको छ भने मूल चरित्र राज्यको फेरिएको छैन।
सो राज्यको मूल चरित्र फेरियो।
प्रमाणित गर्नुहोस् न, कसरी फेरियो?
62-63 को आन्दोलनसम्म आइपुग्दाखेरि राज्यको मूल चरित्र नै फेरियो। तर मूल चरित्र होइन, तपाईँ असहमत हुन त तपाईँको खुसीको कुरा हो होइन, तपाईँ समाजको नेतृत्व त कसरी गर्न सक्नुहुन्छ?
सहमत छैन तपाईँसँग, मेरो मात्रै कुरा होइन, समाजमा त्यो देखिन्न। यो राज्यको मूल चरित्र, केही व्यक्तिहरू लोकतान्त्रिक भयो होलान्, गणतान्त्रिक नाम राखेर दलहरू चलाए होलान्, तर त्यहाँ गइसकेपछि राज्यको मूल चरित्र हिजोको पञ्चायती जस्तो, हिजोकै त्यही व्यवस्थाको जस्तो देखिन्छ सरसर्ती हेर्दाखेरि, त्योभन्दा पृथक देखिन्न।
नो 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 नो
मूल चरित्र त्यस्तो छ होला, केही एकाध घटनाहरू लोकतन्त्र जस्तो देखिने, केही एकाध घटना गणतन्त्र जस्तो देखिने भयो होलान्, तर मूल चरित्र चाहिँ के छ भने हिजोको पञ्चायती व्यवस्थाभन्दा अहिलेको यो गणतन्त्र भन्ने पनि फरक छैन।
होइन, होइन, नो। तपाईँ सुन्नुहुन्छ? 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 मसँग सुन्नुहुन्छ?
त्यो सुन्दैछु ल भन्नु।
भनौँ, राज्यको मूल चरित्र फेरियो ऐनै भने जस्तै तरिकाले, तर नेचर, कल्चर र सिग्नेचर फेर्नलाई अत्यन्तै गाह्रो हुँदो रहेछ। उनीहरू नयाँ राजाका रूपमा आए,
मूल चरित्र भने तिनटाले बनाउने त हो नि।
पुराना राजालाई त अस्वीकार गर्ने यत्रो समाज रह्यो जसले कि परिवर्तन ल्यायो। यी नयाँ शासकहरूलाई पनि हार्दिक रूपबाट स्वीकार गर्ने समाजहरू हुँदैन। पार्टीभित्रमै विरोधमा जान्छ र पार्टीभन्दा बाहिरमा जान्छ। तपाईँले सोचे जस्तै समाज छैन, परिवर्तनलाई लिएरै गएको छ समाजको एउटा
मैले राज्यको मूल चरित्र भन्दैछु, समाजको कुरा गरिराखेको छैन।
होइन।
राज्यको मूल चरित्र, राज्य संयन्त्रहरूले गर्ने जनतालाई गर्ने व्यवहार, राज्यका निकायमा बसेकाहरूले जनताप्रति हेर्ने दृष्टिकोण,
राज्यको मूल चरित्रमा त तपाईँको होइन, ती त तपाईँ अंशमा हेरेर समग्रमाथि कुरा गर्दै हुनुहुन्छ क्या,
समग्रमै हेरौँ न कहाँनिर परिवर्तन भएको छ? राज्यमा रहेकाहरूले जनतालाई हेर्ने दृष्टिकोण कहाँनिर परिवर्तन भएको छ?
होइन?
आफूलाई राजा ठान्ने र अरूलाई रैती ठान्ने प्रवृत्ति कहाँनिर परिवर्तन भएको छ?
त्यो व्यक्तिको कारणले गर्दाखेरि नै यत्रो
अनि व्यक्ति व्यक्ति व्यक्तिले भन्ने त हो नि।
महान परिवर्तनलाई नै तपाईँले परिवर्तनै होइन, सत्ताका चरित्रै फेरिएको छैन भनेर तपाईँ भनिराख्नु भएको छ नि।
मलाई भनिदिनुहोस्, मलाई व्यवहारिक कुरा गर्न मनपर्छ। व्यवहार त के परिवर्तन भयो क्या? तपाईँले महान भनिरहेको व्यवस्थाले जनतालाई महानता कहाँनिर प्रदर्शन गर्यो?
होइन, व्यक्ति भ्रष्ट भए
जनता सम्मान योग्य कहाँ भए? जनता माननीय भएको छ नि त।
जनता
जनताले चुनेका केही नेता पो माननीय भयो त अहिलेको व्यवस्थामा पनि।
होइन, सब तपाईँ 63
जनताले कहाँनिर सम्मानको महसुस गर्न पायो? कहाँनिर शिर ठाडो गरेर यो मुलुक मेरो भन्न पायो? सबै जनताले पायो?
64 को संविधान सभाको हलमा समग्र देशको उपस्थिति भयो, तपाईँले त्यसलाई हेर्नुहोस्। समानुपातिक विचारले पनि जाँदाखेरि उसमा परेका समाजबाट बहिष्कृत तबकाहरू गएर सदनमा जान सके र समानुपातिक
त्यस्तै छ अहिले।
अहिले पख्नुहोस्, अहिले यतिका जो कि तपाईँ होइन, तपाईँ एउटा उदाहरण देख्नुहुन्छ, अहिले सेनामा, प्रहरीमा, न्यायालयमा, प्रशासनको क्षेत्रमा देशको समग्र समानुपातिक प्रतिनिधित्व छ कि छैन त?
कति विकृति छ समानुपातिकमा, कोर्टको खल्तीबाट निकालेर पठाइरहेछ समानुपातिकमा। ल त्यसो हो भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
एउटा
तपाईँ भन्दै हुनुहुन्छ अहिलेको व्यवस्थामा मूल चरित्र फेरियो भनेपछि त मूल फेरियो भने त फेरिएला नि त। अनि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो होइन अब परिवर्तन केही न केही हुन्छ, परिवर्तनको आवश्यकता किन रह्यो त नि?
होइन, होइन, भ्रष्ट होइन, भ्रष्ट व्यक्तिहरूलाई उनीहरू संस्थाको नेतृत्वहरू गर्न सक्दैनन्।
यही व्यवस्थाबाट जाला नि त अगाडि अब मुलुक।
समान चरित्रको यो राम्रो चिजलाई पनि नराम्रो व्यक्तिहरू जाँदाखेरि जुन घटना घट्दा रहेछन् त्यसले गर्दाखेरि तपाईँले जुन उठाइरहनु भएको अंश अंशहरू हुन् त्यसलाई चाहिँ बल पुग्दछ र त्यसले फ्रस्ट्रेसन तयार गर्छ, त्यो फ्रस्ट्रेसनकै उपज हो।
ल कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँहरू जस्तो राजनीतिको विश्लेषण गर्नेहरूले पनि सही विश्लेषण नगरिदिएका कारणले गर्दा जनताले, तपाईँलाई मात्रै भने होइन, यसको नि मूल प्रवृत्तिको कुरा गर्दैछु म, हामी पत्रकार भन्नेहरूले पनि सही पत्रकारिता नगरिदिएका कारणले, तपाईँलाई चित्त बुझाउनको लागि भनेको चाहिँ, तपाईँहरू जस्तो विश्लेषकहरूले पनि सही विश्लेषण नगरिदिएका कारणले समाज भ्रमित हुन्छ क्या।
ल,
अझै पनि बहस गरौँ, राज्यको मूल चरित्र फेरिएको छैन, जनताप्रति हेर्ने दृष्टिकोण फेरिएको छैन, जनतालाई अहिले पनि रैती ठान्ने, यिनीहरूलाई जे गरे पनि हुन्छ, मत ल्याएर म नेता बन्ने त हो नि भन्ने प्रवृत्ति फेरिएको छैन।
तपाईँहरूले पनि त्यो तपाईँको कुरा हो बाबा, होइन होइन, यो प्रवृत्तिलाई
जुन देशमा ठेकेदारहरू मन्त्री बन्छन् नि, उसले ठेकापट्टा गर्नु फेरि ठेकेदारलाई हेप्या होइन, व्यापारीलाई हेप्या होइन, उनीहरूले आफ्नो व्यवसाय गरी खाए हुन्छ।
होइन तपाईँ होइन होइन, यी भ्रष्टहरूलाई विरोध गर्नुपर्छ र त्यसले लोकप्रियताको आधारमा गएर सत्तालाई हत्याउने किसिमका अपराधीहरूले गर्दाखेरि यस्ता तपाईँको पनि आग्रहपूर्ण तरिकाका प्रश्न गर्ने एउटा अवसर दिएको छ।
जनताप्रति संवेदनशील मान्छेले राजनीति नगरेसम्म त्यो राजनीति थोपिँदैन। आग्रहपूर्ण प्रश्न छैन मेरो प्रश्न त आग्रहपूर्ण किन होइन भने, किन होइन मेरो प्रश्न आग्रहपूर्ण भने, मेरो ध्येय के हो, मेरो ध्येय के हो भने, नियत हाम्रो के हो भने, राज्यको राजनीतिले राज्य केन्द्रित, जनता केन्द्रित, राष्ट्रको समस्या केन्द्रित हुनु पर्यो, त्यो बाहेक अर्को सोच्न भएन।
मैले त देख्दछु कहाँ होइन, त्यो स्वागत छ नि तपाईँ, त्यो हामी सबैले त्यही भन्छौँ क्या।
त्यो सोच्यो भने त्यो राजनीति रहँदैन, यति मात्रै भने हो।
त्यो
त्यो त ठिक हो नि, त्यो त स्वीकार्नुहुन्छ नि तपाईँले।
यो स्वीकार गर्दछु।
ल भनेको यति हो।
तपाईँ एउटा व्यक्ति होइन, व्यक्ति एउटा व्यक्तिको कारणले गर्दा समग्र आक्रमण गरिदिनु भएन मिडिया जगतले पनि।
ल हस्,
ल
आक्रमण नठान्नु होला, प्रश्न हो, प्रश्नलाई सही ढङ्गबाट बुझिदिनु होला यहाँ जस्तो राजनीतिक विश्लेषकहरूले पनि।
ल
समयका निमित्त, आजका निमित्त, आजका लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्र अथवा देशको राजनीति जनता र राष्ट्रको समस्या केन्द्रित नभएर अन्त कतै किन गइरहेको छ र राजनीति समस्या केन्द्रित बनाउनका निमित्त सहभागितामूलक लोकतन्त्र भनिएको यो पद्धतिमा पनि समाज किन चुकिरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ लेखक विश्लेषक नरेन्द्र जङ पिटरसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।